प्राप्त जानकारी अनुसार बालेन सरकारमा मन्त्रीमण्डलको नाम यस प्रकार रहेको छ। सभामुखमा डोलप्रसाद अर्याल, राजसभाका उपसभापति पनि हुन्। प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, कानुन मन्त्री सोभिता गौतम, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, गृहमन्त्री सुदन गुरुङ, जुन सुदन गुरुङ जेनजी अगुवा नेता पनि हुन्, युवा नेता। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अमरेश कुमार सिंह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, कृषि मन्त्री गीता चौधरी, सञ्चार मन्त्री विक्रम तिमल्सिना, श्रम मन्त्री दीपक शाह, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, पर्यटन मन्त्री गणेश पौडेल, महिला बालबालिका मन्त्री सीतावादी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता। अहिलेको नामहरू बालेन सरकारका यी नामहरू मन्त्री परिषदको लागि चयन भएका छन् मन्त्रीमण्डलमा। र अब अन्य मन्त्रीहरूको भने नाम थपघट हुन सक्छ, त्यसको जानकारी भने अवश्य हामी तपाईहरूलाई दिने नै छौँ। यहाँनिर संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा गणेश पौडेल र पर्यटन मन्त्रीमा गणेश पौजेल भनिएको छ। सायद दुईटै नाम एउटै हुनसक्छ, यहाँ लेखाइमा केही फरक परेको हुनसक्छ। एउटै नाम भन्नाले व्यक्ति फरक फरक, तर नाम भने गणेश नामका राजसभामा यति बेला 4 जना सांसदहरू हुनुहुन्छ र सायद एउटै कास्ट भएका पनि सायद 2 जना हुन सक्नुहुन्छ। यसमा गणेश पौजेल लेखिएको छ, सायद गणेश पौडेल हुनुपर्छ जस्तो मलाई लाग्छ। गणेश पौडेल दुईवटा नाम छ, गणेश पौजेल पनि हुनसक्छ, यो नहुन सक्दैन। तर गणेश नामका दुईजना व्यक्ति हुनुहुन्छ, तर अलग अलग नाम रहेको छ उहाँहरूको। व्यक्ति अलग हुनुहुन्छ, नाम भने एउटै रहेको। यो चाहिँ त्यसमा पछि मन्त्रीमण्डलको शपथ लिँदाखेरि नै अवश्य पुरा देखिनेछ है।